हाई नमस्ते सेवारो गुरुराजा सबैलाई।
ल हेर्नुहोस् त, हेर्नुहोस् त,
आज म यहाँ हामी चाहिँ यहाँ आज यो उदयपुरकै सदरमुकाम यो गाईघाटमा आएको छौँ।
कस्तो लाइन गएर पुरा अँध्यारो आँखै देख्दैन।
हाम्रो कुलमानजी जाने बित्तिकै यसरी यो के अरे अभाव चाहिँ लाइनको भएको हो होइन। खास चाहिँ टेक्निकली कुरा के हो, अब यो हाम्रो नयाँ चेयरम्यान आउने बित्तिकै अनि यसरी हुने त एउटा त्यो चाहिँ अलिकति के भन्छ यसलाई चाहिँ असुहाउँदो नै भइरहेछ। त्यही भएर अहिले हामी सदरमुकाममा छौँ कि बिजोग छ हाम्रो यहाँ अँध्यारोमा। बजार चाहिँ हामी गइरहेको थियौँ किनमेल गर्नलाई, झ्याप्प लाइन गयो, झ्याप्प लाइन गएपछि हाम्रो चाहिँ बिजोग भइरहेछ। त्यही भएको कारणले चाहिँ यसलाई हामीले
मान्छेहरू यसो लाइट बालेर आउँदैछ, टुकीहरू बालेर होइन, देख्न सक्नुहुन्छ।
यसरी चाहिँ तपाईँको यो हिँडिरहेको चाहिँ यो लाइटको के अरे बाइकको लाइट गाडीको लाइट हो होइन। तर यता हेर्दा तपाईँको अँध्यारो छ है यो बजारहरू।
टुकीहरू बालेर बसिरहेको।
त्यो भएको कारणले यो केही समयपछि लाइन आयो। अब यस्तो छ, तपाईँ हामीले हेर्न सक्छौँ है। यो लाइट जाँदाको चाहिँ बिजोग निकै डेन्जरै छ। अब यत्रो सहरमा तपाईँको लाइट जाँदाखेरि भन्नुहोस् के के समस्या हुन्छ होला अहिलेको।
हामी अहिले सङ्गम मार्गमा
अहिले सङ्गम मार्गमा छौँ।
हार्दिक स्वागत भनेर लेखेको छ, ठाउँमा हामी आइपुगेको छौँ।
किन भन्दाखेरि अहिले यत्रो तपाईँको टेक्निकल कुराहरू चलिरहेको हुन्छ, लाइनको एउटा सानो मिस्टेकले गर्दाखेरि कमर
हाम्रो फोटोकपी रोकिएर कस्तो है सर,
हो। त्यही त हाम्रो यहाँ फोटो गयो भने झ्याप्प रोक्यो, अहिले लाइन आयो, फेरि हामी माथि पुगिसकेका छौँ, फेरि फर्केर जानु पऱ्यो। हाम्रो टाइमलाई पनि त्यसमा के भयो अलिकति लस भयो। त्यो भएको कारणले चाहिँ कसरी हुन्छ होइन, यसलाई चाहिँ एउटा
सम्बन्धित निकायतिर सरकारको ध्यान चाहिँ आकर्षण गराउनको लागि म चाहन्छु।
सम्बन्धित निकायतिर यो हाम्रो भिडियो पठाएको चाहिँ पुगोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छौँ। यो चाहिँ मेरो मात्र होइन, व्यक्तिगत विचार मात्र होइन, यो सबैको विचार हो। त्यही भएर लागेर यो सानो एउटा क्लिप बनाइरहेको, क्लिपको भिडियो एउटा बनाइरहेको छु।
त्यतै हो कि उता हो आमै।